तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, शुभ प्रभात, गुड मर्निङ। कार्यक्रम गुड मर्निङ नेपालको यो आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालको आजको यो अङ्कमा फरक विषय र सन्दर्भ लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज मङ्गलबार, खास गरी आज कृष्ण अष्टमीको दिनका रूपमा समेत आज भगवान कृष्णको जन्म भएको दिनको अवसरमा आज हिन्दू नेपालीहरूले भगवान कृष्णको पूजा आराधना गरेर धुमधामका साथ यो दिनलाई मनाउने गर्दछन्। तर पछिल्लो परिस्थिति यस्तो बन्यो कि जहाँ कृष्णका मन्दिरहरूमा ठुला मेला जमघट, एउटा भव्य मेला लाग्ने गर्दथ्यो, यसपटक त्यस्तो भने रहन नहुने वा नहुने अवस्था देखियो। त्यस हिसाबले आफ्नै घरभित्र बसेरै वा मन्दिरहरूको नै आन्तरिक पूजाआजामा मात्रै सीमित रहन पुग्यो। तैपनि यो सत्यको पक्षमा लाग्ने भगवान विष्णुका आठौं अवतारको रूपमा चिनिएका भगवान कृष्णको यो कृष्ण अष्टमीको दिनको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। साथै आजको कार्यक्रमको विषयतर्फ लागौँ। पछिल्लो समय जसरी कोरोना कहरबाट हामी सबै आक्रान्त बनिरहेको छ, हिसाबले विश्वभरि नै एउटा समस्याको रूपमा बनेको यो परिवेश, यो परिस्थिति, यो जटिलता हामी नेपालीले पनि भोगिरहेका छौँ। यसबाट सजगता, सावधानी अपनाउनु जरुरी रहन्छ। कार्यक्रमको सुरुवातमा आज के कस्ता समाचार र विषयवस्तुहरूले प्राथमिकताका साथ स्थान पाएका छन्, आजको यो ट्रेन्डिङ टुडे सेगमेन्टमा हेरौँ। आज एउटा यो ट्रेन्डिङ टुडेको पहिलो विषय रहेको छ। पछिल्लो समय जसरी दैनिक रूपमा नै कोरोनाको सङ्क्रमितको अवस्था बढिरहेको छ, हिजो मात्रै 338 जना कोरोना सङ्क्रमित थपिएसँगै अब नेपालमा 23,310 जना कोरोनाबाट सङ्क्रमित भइसकेका छन् भने यसमध्ये केही निको भएर उपचारपछि घर पनि फर्किएको अवस्था छ भने केही अस्पतालमा अझै पनि उपचारकै क्रममा हुनुहुन्छ। अर्को प्रसङ्ग, अर्को विषय रहेको छ यो विश्वभरि केही आँकडा हेर्ने हो भने कोरोनाबाट सङ्क्रमितको सङ्ख्या 2 करोड नागेको छ। यो यति ठुलो सङ्ख्यामा विश्वभरि नै कोरोनाबाट सङ्क्रमित जसरी भइरहेको छ, यसमध्ये 1 करोड 22 लाख चाहिँ निको भएर घर पनि फर्किसकेको अवस्था छ भने करिब 7,34,000को चाहिँ निधन हुन पुगेको छ। यति धेरै ठुलो सङ्ख्यामा यो भाइरस कारण निधन भएको यो हिसाबले पनि विश्व नै यो कोरोनाबाट आक्रान्त बनिरहेको छ। अर्को प्रसङ्ग, यो अर्को दुःखदायी प्रसङ्ग नै छ। अस्पतालले भर्ना नलिँदा बाँकेमा गर्भवती अलपत्र। हामीले अस्ति पनि भन्यौँ, विभिन्न अस्पताल चार्दा चार्दै एकजना ज्वरोको बिरामी कोरोनाबाट सङ्क्रमित पनि हुनुहुन्थ्यो, उहाँको दुःखद निधन हुन पुगेको थियो भने यो चाहिँ अस्पतालमा विभिन्न ठाउँ चार्दा पनि अस्पताल, यो प्रदेश 5 को समाचार हो, अस्पताल चार्दा चार्दै गर्भवतीहरू यस्तो सङ्कटमा परेका त्यस्ता मानिसहरू वा त्यस्ता बिरामीहरूका लागि पनि अस्पतालले सहज रूपमा स्वीकार नगर्दा वा उपचार प्रक्रिया अपनाउनका लागि अस्पतालले भर्ना नलिँदा अलपत्र परेको अवस्था छ। यस्तो सम्बन्धमा चाहिँ राज्यको वा सम्बन्धित निकायको ध्यान जान जरुरी पनि छ। अर्को आज कृष्ण अष्टमी, हामीले कार्यक्रमको सुरुवातमा पनि भन्यौँ, यो भाद्र कृष्ण पक्षको दिन मनाइने यो कृष्ण अष्टमीको दिन आज, तर पाटनको कृष्ण मन्दिर भने आज बन्द रहने भएको छ। यो कोरोनाको कारण जसरी मानिसहरूको जमघट हुन नसक्ने नहुने परिस्थिति बनेपछि पाटनको कृष्ण मन्दिर विगतका वर्षहरूमा भव्य मेला लाग्ने गर्दथ्यो भने यसपटक त्यो चाहिँ बन्द रहने भयो। केही तस्बिर पनि हामीले यहाँ देखायौँ। साथै अर्को प्रसङ्गमा पनि यही कोरोनाकै विषय रहेको छ। कोरोनाको सङ्क्रमणका कारण पछिल्लो समय जुन अवस्था बनिरहेको छ, यस हिसाबले प्रदेश र स्थानीय तहहरू पछिल्लो समय कोरोनाको कारण चाहिँ यसलाई नियन्त्रणका लागि, यसलाई अलिकति व्यवस्थित गरेर अघि बढ्नका लागि उनीहरूलाई जनशक्तिको कुरा, उपकरणको कुरा, यस्ता कुराहरूमा समस्या देखिएको छन्। उनीहरूले यसमा समस्या भोगिरहेका छन्। यो पाटन मन्दिरको तस्बिरहरू पनि हेरिहालौँ, किनभने यो कृष्ण अष्टमीको दिन हिन्दूहरूको यो ठुलो पर्वको रूपमा समेत कृष्ण अष्टमीलाई मनाइन्छ। त्यसमा चाहिँ कृष्ण मन्दिरलाई मानिसहरूको जमघट निषेध गरिएको छ, आन्तरिक पूजा मात्रै सीमित राख्ने भनिएको छ। यस हिसाबले त्यो सुनसान हुने पाटन मन्दिरको यो तस्बिर पनि हामीले देखायौँ। अर्को प्रसङ्ग, छ। अर्को प्रसङ्ग, उपत्यकामा स्थानीय तहमा आवश्यक बाहेक सेवा 15 दिनका लागि बन्द भनेर पछिल्लो समय जसरी काठमाडौँ उपत्यकाका मेयर्स फोरमले हिजो बैठक नै राखेर काठमाडौँ उपत्यकामा अत्यावश्यक बाहेकका अन्य सेवाहरू 15 दिनका लागि स्थगित गरिएको छ। यो चाहिँ कोरोनाबाट जसरी सङ्क्रमितहरूको अवस्था बढेसँगै काठमाडौँ उपत्यकाको अवस्था पनि थप भयभीत हुन सक्ने र सरकारी कार्यालयहरूमा समेत कोरोनाको सङ्क्रमण वा सङ्क्रमितको अवस्था देखिएपछि अब सेवालाई थप व्यवस्थित गर्नका लागि अहिले चाहिँ अत्यावश्यक बाहेक अन्य जमघट हुने, भिडभाड हुने सेवाहरू बन्द गरिएका छन्। यो हिजो काठमाडौँ उपत्यकाका मेयर्सहरूको फोरम छ एउटा, मेयर्स फोरमबाट यो निर्णय गरिएको थियो। साथै सरकारलाई विभिन्न खालका सुझाव र त्यस्तो खालको अपनाउनका लागि अनुरोध समेत गरिएको छ। आजको कार्यक्रम गुड मर्निङ नेपाल हामी यही विषयमा केन्द्रित रहन्छौँ। त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि काठमाडौँ उपत्यकाको यो मेयरहरूको फोरमका निर्णय र उनीहरूको अनुरोध र उनीहरूले गरेका प्रयत्नको विषयमा कुराकानी पनि लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ उपत्यकामा पछिल्लो समय बढ्दो कोरोनाको सङ्क्रमण र यसलाई नियन्त्रणका लागि स्थानीय तहका वा स्थानीय सरकारका प्रमुखहरूको प्रयत्न र तयारी के कस्तो रहेको छ। पछिल्लो अवस्थाको तथ्याङ्क हेर्ने हो भने जसरी हिजो एक दिन मात्रै करिब 338 जना सङ्क्रमित भएको छ भने यो चाहिँ 8432 जनामा गरिएको परीक्षणमध्ये 338 जना सङ्क्रमित भएका हुन्। अहिलेसम्म नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 81 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको अवस्था छ। यसमा सरकारी तथ्याङ्क अनुसार 69 जना चाहिँ सरकारी स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क छ भने 2 जना काभ्रे र धनुषामा बिहान हिजो अबेर मृत्यु भएको योलाई चाहिँ समेट्न बाँकी रहेको छ। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने हिजो एक दिन मात्रै काठमाडौँमा 36 जना, भक्तपुर र ललितपुरमा 4-4 जना गरी 44 जनाको मृत्यु हुन पुगेको छ। र पछिल्लो समय काठमाडौँ यो लकडाउन खुलेपछि आवागमनको बढ्दोतरी, त्यसपछि उद्योग कल कारखानामा मानिसहरू श्रमिक ल्याउने क्रम, यी सबै कारणले सङ्क्रमितको अवस्था पनि अवस्था रहेको छ। यस हिसाबले काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको 36 जना चाहिँ हिजो मात्रै सङ्क्रमित भएको अवस्था थियो भने 4-4 जना ललितपुर र भक्तपुरमा 4-4 जना गरी 44 जना सङ्क्रमित भएका हुन्। यही प्रसङ्गमा पछिल्लो समय काठमाडौँ उपत्यकालाई कसरी सुरक्षित र यसरी यो केन्द्रकै राजधानी भएको हिसाबले पनि यहाँ 77 जिल्लाका मानिसहरू यहाँ हुन्छन्, यहाँ आवागमन, यहाँको महत्त्वपूर्ण निकाय, यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर काठमाडौँ उपत्यकाका मेयर्सहरूको मेयर्स फोरमले हिजो के निर्णय र अनुरोध पनि गरेको छ। यही विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग गोदावरी नगरपालिका र यो काठमाडौँ मेयर्स फोरमका सदस्य समेत रहनुभएका गजेन्द्र महर्जन हुनुहुन्छ। गजेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम सन्चै।
यो कोरोनाको यो यही नै हामी यो पछिल्लो समय विगत यो 4-4.5 महिनादेखि यही विषयमै कुराकानी गरिरहेका छौँ। यसबाट कसरी सुरक्षित रहने, यसको जोखिम कसरी न्यूनीकरण गर्ने, सङ्क्रमण कसरी रोकथाम गर्ने भनेर लागिरहेका छौँ।
हजुर
सरकार, विभिन्न निकाय आफ्नो ठाउँबाट सबैको प्रयत्न रहिआएको छ। यहाँ एउटा स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ र काठमाडौँ उपत्यकाको यो मेयर्स फोरमको तपाईँ पनि हुनुहुन्छ त्यहाँ। त्यस हिसाबले यो पछिल्लो समय यहाँहरूले हिजो जसरी भेला पनि गर्नुभयो, केही निर्णयहरू पनि गर्नुभयो, के कस्ता निर्णयहरू भए, के कस्ता अनुरोध भए, पहिला हिजोकै प्रसङ्गमा जाउँ।
हजुर। विशेष गरेर उपत्यका नगरपालिका फोरमले हिजो 11वटा बुँदा जुन सरकारसँग एउटा माग अथवा अनुरोध गरेको छ, त्यसमा विशेष गरेर काठमाडौँ उपत्यका अत्यन्तै सानो ठाउँ, सानो एरिया र जनघनत्वले अत्यन्त बढी बसोबास रहेको हुनाले जुन अहिले उपत्यकामा फैलिँदै गएको यो कोरोना सङ्क्रमणको जुन चाहिँ समुदाय स्तरसम्म फैलिसकेको हुनाले यसलाई अहिले तत्कालै हामीले चाहिँ यो सङ्क्रमणलाई हामीले रोक्न सकेन भने यसले ठुलो भयावह स्थिति आउन सक्छ, जसको कारणले यसलाई चाहिँ अहिले हामीले रोक्नुपर्छ भनेर चाहिँ हिजो चाहिँ 11वटा चाहिँ मागसहित अनुरोध हामीले गरेको छौँ, जसमा चाहिँ पूर्ण रूपमा यो 15 गतेसम्मको लागि सार्वजनिक यातायातलाई पूर्ण रूपमा रोक लगाउने र अन्य यातायातलाई चाहिँ जोर बिजोर प्रणाली अपनाउने र लगायतका विभिन्न हामीले 11वटा चाहिँ हामीले मागसहित अनुरोध गरेका छौँ। र स्थानीय तहले पनि एउटा चाहिँ अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने पनि हामीले निर्णय गरेका छौँ। जसले गर्दाखेरि उपत्यकामा सङ्क्रमण फैलिसकेपछि भोलि त्यसलाई चाहिँ हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था आउँदैन। त्यसकारण अहिले नै हामीले सचेत हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ हिजो अगाडि बढेका छौँ।
यो अनुरोधको कुरा चाहिँ सङ्घीय सरकार समक्ष यहाँले गर्नुभएको विषय रह्यो। स्थानीय सरकारको पनि यसमा जस्तै तपाईँहरूको पनि आफ्नै वडाको संयन्त्र छ, आफ्नै नगरपालिकाको संयन्त्र छ, यो आफ्ना संयन्त्र आफ्ना संरचनाहरूलाई कसरी परिचालन गरिराख्नु भएको छ र यसमा यहाँहरूले भोगिरहनु भएको कठिनाई समस्याहरू के के हुन्?
अहिले मुख्य चाहिँ अहिले हाम्रो नगरपालिकाले जस्तै गोदावरी नगरपालिका लगायत सम्पूर्ण स्थानीय तहले आफ्नो स्तरले त काम भइरहेको छ। जहाँसम्म गोदावरी नगरपालिकाले पनि हरेक चाहिँ हाम्रो चाहिँ हेल्थ पोस्टहरू अथवा चाहिँ विभिन्न स्वास्थ्य निकायलाई हामीले चाहिँ एकदम परिचालन गरेका छौँ। समुदाय स्तरसम्म, वडा वडा स्तरसम्म हामीले चाहिँ विभिन्न कन्ट्याक्ट ट्रेसिङका कामहरू तत्काल त्यो सङ्क्रमित के कोही देखेको खण्डमा अथवा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन लगायत अन्य हामीले चाहिँ त्यहाँ गर्नुपर्ने, जस्तै तपाईँको चाहिँ अहिले विभिन्न अहिले समुदायमा फैलिने अवस्थालाई ध्यानमा राखेर हामीले चाहिँ विभिन्न मास्कदेखि सेनिटाइजर लगाउने र सामाजिक दूरी कायम गर्नेको लागि चाहिँ हामीले विभिन्न सूचनाहरू प्रकाश लगायत चाहिँ हामीले आफूले गर्नुपर्ने हाम्रो कर्तव्य अन्तर्गत पर्ने त्यो हामीले सबै गरिरहेका छौँ। त्यसका बावजुद पनि अहिले लकडाउन खुकुलो भइसकेपछि आम हाम्रो चाहिँ जनसमुदाय हिजो चाहिँ लकडाउन भरि चाहिँ घरमा बस्दाखेरि जुन चाहिँ त्यहाँको उकुस मुकुसको वातावरण थियो, त्यसले गर्दाखेरि यो चाहिँ कोरोना केही होइन भन्ने कुरा अलिकति मानसिक रूपमा पनि बाहिर निस्किने र यसलाई चाहिँ अलिकति स्वास्थ्य चाहिँ मापदण्डलाई ख्याल नगर्ने भएको कारणले अलिकति यो सङ्क्रमण बढेको छ। र फेरि पनि हामीले चाहिँ विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न हाम्रो चाहिँ वडा अध्यक्ष, त्यहाँका स्थानीय वडा सदस्य, जनप्रतिनिधि सबैले यो चाहिँ स्वास्थ्यको चाहिँ मापदण्डलाई कायम गर्नको लागि विभिन्न हामीले चाहिँ प्रयासहरू गरिरहेका छौँ, जसको कारणले हामीले गर्नुपर्ने काम, हामीले गर्नुपर्ने कर्तव्य अनुसार त कामहरू भइरहेको छ। तैपनि अब बाहिरबाट आउने जो चाहिँ नागरिकहरू छन् त्यसको कारणले यो चाहिँ सङ्क्रमण बढेको देखिन्छ। त्यसकारण यसलाई अहिले हामीले पूर्ण रूपमा रोक लगाउनको लागि हामीले त्यसको लागि चाहिँ कामहरू अगाडि बढिरहेको छौँ।
गजनजी, जसरी बाहिरबाट आउने वा आगमन त्यो बढोत्तरी भएसँगै सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेका छन्, त्यसैले यहाँहरूले सीमामा थप कडाइ गर्नका लागि वा सीमा सेल नै गर्न पनि अनुरोध गर्नुभएको रहेछ। त्यसरी जसरी अत्यावश्यक बाहेक त्यसरी यहाँ आउने सीमामा कडाइ गर्नुका साथसाथै त्यसलाई सिल गर्नुका साथसाथै आन्तरिक हिसाबले पनि जसरी तपाईँहरूले गरिरहनुभएका प्रयत्नहरू, जसरी नागरिकहरूको दैनिक जनजीवन कुरा, स्वास्थ्य संस्थाहरू, अझ अहिले त स्थानीय तह अन्तर्गत पर्छन् कतिपय स्वास्थ्य निकायहरू, त्यहाँ व्यवस्थापनको कुरा, चिकित्सकहरूको कुरा, कतिपय PCR test machine किन्ने कुरा होला, त्यो जनशक्ति, त्यो स्रोत साधन, त्यो परिचालनमा पनि यहाँका कठिनाइहरू, समस्याहरू होलान् नि।
हजुर, अनि यसमा चाहिँ सुरुमा हामीले अलिकति कठिनाइ भएकै हो। सुरुमा हामीले यो कोभिड-19 को विषयमा यसलाई कोरोना नियन्त्रणको लागि हामीले के के उपाय अपनाउनु पर्छ भन्नेमा ज्ञान हामीसँग, मलाई लाग्छ हामी होइन सम्पूर्ण स्थानीय तहलाई त्यो ज्ञान पनि थिएन। र त्यो जब चाहिँ स्थान यो चाहिँ लकडाउन सुरु भयो त्यसपछि हामीले चाहिँ सुरक्षाका सम्पूर्ण उपायहरू हामीले अपनायौँ। त्यसकारण त्यो बेला त्यसपछि हामी चाहिँ यो विशेष गरेर यो स्वास्थ्यलाई ध्यानमा राखेर हामीले आइसोलेसन चाहिँ वार्ड बनाउन सुरु गऱ्यौँ, क्वारेन्टाइनको व्यवस्थापनको लागि हामी अगाडि बढ्यौँ, त्यसपछि तपाईँको चाहिँ PCR टेस्टको लागि हामीले अगाडि बढायौँ, त्यसपछि RDT test लगायत विभिन्न स्वास्थ्यका उपायहरू हामीले अपनायौँ। किनभने स्वास्थ्यका यो चाहिँ जति पनि छन् यो उपाय हामीले अपनाउन सकेन भने यसले भयावह अवस्था आउन सक्नेछ भनेर हामीले चाहिँ स्वास्थ्यलाई मुख्य प्राथमिकता राखेर हामीले विकास निर्माणका कामलाई पनि हामीले ठप्प राखेर, किनभने पहिलो कुरा स्वास्थ्य हो, पहिलो कुरा चाहिँ आफ्नो चाहिँ शरीर स्वास्थ्यलाई हामीले चाहिँ ध्यान दिन सकेन भने विकासले चाहिँ हामीले केही हुन सक्ने अवस्था हुँदैन भनेर त्यसलाई चाहिँ हामीले थाती राखेर एक ठाउँमा राखेर हामीले स्वास्थ्यलाई विशेष प्राथमिकता राखेर हामीले काम गऱ्यौँ। र त्यो सँगसँगै त्यो बेला हामीले चाहिँ जुन चाहिँ राहत वितरणदेखि लिएर सबै काम गऱ्यौँ। तर त्यसका बावजुद पनि अब अहिले पनि अब समस्या के छ भने अहिले तपाईँको चाहिँ सरकारले अब हस्पिटलमा चाहिँ बिरामी राख्न सक्ने अवस्था छैन भन्ने कुरा सरकारले घोषणा गरिसकेको अवस्था छ। हुन पनि हो, अहिले सबै हस्पिटल चाहिँ भरिभराउ अवस्थामा छ। त्यस कारण अहिले होम क्वारेन्टाइनको जुन सरकारले व्यवस्थापन गरेको छ त्यो होम क्वारेन्टाइन अब सबै ठाउँमा त्यो होम क्वारेन्टाइन बस्न सक्ने अवस्था पनि छैन। त्यस कारण हामीले चाहिँ त्यहाँ स्वास्थ्य कर्मीलाई परिचालित गरेका छौँ। जो बिरामी सङ्क्रमित देखिन सक्ने अवस्था छ, तपाईँको मेरै नगरपालिकामा एकैचोटि तपाईँको 4 जना निस्क्यो, जसको कारणले हामीले चाहिँ हस्पिटल पठाउनु भन्दा पनि उहाँलाई होम क्वारेन्टाइनमा राखेर स्वास्थ्य कर्मीलाई नियमित रूपमा त्यहाँ चाहिँ चेक जाँच गर्न लगाउने, उहाँहरूको अवस्था के छ त्यो बुझ्न लगाउने र उहाँहरूलाई हौसला बढाउने कामहरू हामीले गऱ्यौँ, जसको कारण त्यो पछि चाहिँ पिसिआरमा नेगेटिभ आएको छ। त्यस कारण अहिले पनि हामी कहाँ 2-3वटा ठाउँमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिरहेका छौँ। हिजो हामीले स्कुलमा, विद्यालयहरूमा क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ भने अहिले भदौ 1 गतेदेखि हिजो सरकारले निर्णय गरेका थियो, भदौ 1 गतेदेखि स्कुल सञ्चालन गर्ने भनेपछि हामीले चाहिँ सम्पूर्ण स्कुलमा चाहिँ क्वारेन्टाइनलाई चाहिँ हटाएका छौँ। त्यस कारण अलिकति अहिले चाहिँ क्वारेन्टाइनको समस्या भएको छ र हिजो हामीले के भनेका छौँ भने सङ्घीय सरकारले नै यो उपत्यका स्तरीय चाहिँ ठुल्ठुला चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि स्थानीयले चाहिँ के सहयोग गर्नुपर्छ, स्थानीय तहले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। अहिले मुख्य समस्या भनेको क्वारेन्टाइन र आइसोलेसन सङ्घीय सरकारले बनाउनुपर्छ र त्यसको लागि स्थानीय तहले हामी जुन सहयोग गर्नुपर्छ त्यो हामी तयार छौँ।
यो यति कुरा गरिरहँदाखेरि फेरि कतिपय कार्यालयहरू खुलेका छन्, कतिपय सेवाग्राहीहरू वा कतिपय उद्योग धन्दाहरू चलेका छन्। यस्तो अवस्थामा सार्वजनिक सवारी साधन पनि बन्द गर्ने, सीमा पनि कडाइ गर्ने, त्यसपछि यहाँ यति धेरै ठुलो सङ्ख्यामा मानिसहरू भित्रिसकेका छन्, उनीहरूलाई खानपानको कुरा वा दैनिकी सहज रूपमा चलाउनका लागि पनि त यो पछिल्लो तपाईँले गर्नुभएको अनुरोधले असर गर्ला नि, त्यो विषयमा पनि त सोच्नुपर्छ होला।
यसमा विशेष गरेर मजदुरी गरेर काम गर्ने दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई अलिकति समस्या हुन्छ। त्यसमा चाहिँ हामीले उद्योग कल कारखाना हामी तत्काल रूपमा हामीले बन्द गर्नेमा हामी छैनौँ, तर उद्योग कल कारखाना पनि तपाईँको चाहिँ सुरक्षाका मापदण्ड अपनाउने र स्वास्थ्यका चाहिँ मापदण्ड अपनाएर त्यहाँ चाहिँ सुरक्षित क्वारेन्टाइनको व्यवस्थापन त्यो उद्योग कल कारखानाले गर्ने र स्वास्थ्यलाई चाहिँ स्वास्थ्यको मापदण्डलाई चाहिँ कडाइका साथ लागू गर्न सक्ने उद्योग कल कारखाना हामीले बन्द गर्नुपर्ने अवस्था आउने। किनभने सबै जति पनि तपाईँको उपत्यकामा भित्रिसकेका नागरिक अब हामी बाहिर पठाउन सक्दैनौँ। त्यस कारण उहाँहरूलाई चाहिँ जुन चाहिँ त्यो उद्योग व्यवसायमा उहाँ मजदुर दाजुभाइहरू काम गर्नुहुन्छ, उहाँलाई चाहिँ कल कारखानाका मालिकहरूले चाहिँ सम्बन्धित सबै चाहिँ मापदण्डलाई अपनाउने। र अर्को कुरा चाहिँ जो चाहिँ अहिले फुटपाथ लगायत चाहिँ तरकारी ठेला गाडाको जुन समस्या छ, तरकारी बजारमा भिडभाड हुने छ, त्यसलाई पनि एउटा चाहिँ व्यवस्थित रूपमा बिहान बेलुका रिक्सा ठेला यिनीहरू चाहिँ फुटपाथलाई चाहिँ अहिलेलाई 15 गतेसम्म रोक्ने र त्यसको विकल्पमा चाहिँ बिहान बेलुका चाहिँ तरकारी बजारलाई व्यवस्थापन गर्न सक्यो भने उहाँहरूको रोजीरोटीमा पनि समस्या आएन। र अर्को कुरा चाहिँ यहाँ चाहिँ व्यवस्थित रूपमा भोलि सङ्क्रमित चाहिँ हुन यो समुदायमा फैलिन सक्ने अवस्था पनि हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
यहाँले जसरी हिजो स्थानीय तहबाट हुने सेवा प्रवाहको विषयमा पनि अत्यावश्यक र कतिपयलाई रोक्ने र कतिपय सेवाहरू सुचारू हुने भनेर पनि निर्णय गर्नुभएको रहेछ। के कस्ता सेवाहरू सुचारू हुन्छन्, के कस्ता सेवाहरू बन्द भएका छन्, त्यो पनि अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यसमा हामीले अब स्थानीय तह अथवा चाहिँ हाम्रो नगरपालिका फोरमले हिजो निर्णय गरेका छौँ कि तपाईँको स्थान यो चाहिँ अत्यावश्यक भन्नाले जस्तै खानेपानी, फोहोर मैला लगायत चाहिँ हाम्रो चाहिँ यो दमकल, यी सेवाहरूलाई चाहिँ अत्यावश्यक सेवाको अन्तर्गत पर्दछ, यसलाई चाहिँ हामीले सुचारू गर्नुपर्छ। र बाँकी कुरा चाहिँ अहिले वडामा लाग्ने अथवा नगरपालिकामा लाग्ने भिडभाडका जस्तै सिफारिसहरू, अन्य सिफारिसहरू, स्वास्थ्यका सिफारिस बाहेक अन्य सम्पूर्ण चाहिँ कामहरू चाहिँ हामीले चाहिँ अहिलेलाई बन्द गर्ने भन्ने निर्णय गरेँ, जसले गर्दाखेरि नागरिकलाई पनि समस्या न, जस्तै फोहोर मैलाको चाहिँ हामीले चाहिँ अहिले व्यवस्थापन गर्न सक्छ, त्यसले अर्को रूप ल्याउन सक्छ। जस्तै खानेपानीले हामीले रोक्न सक्दैन, त्यसै दमकल एम्बुलेन्स हामीले रोक्न सक्दैन, त्यसै स्वास्थ्यका चाहिँ जुन सिफारिसहरू, स्वास्थ्यका चाहिँ कामलाई हामीले रोक्न सक्दैन। त्यो यिनीहरू चाहिँ यो यस्ता अत्यावश्यकलाई चाहिँ हामीले अहिलेलाई तत्काल चाहिँ नरोक्ने, अरू बाँकी सबै जस्तै स्थानीय तहमा हुने जस्तै नक्सा पासका कुराहरू, घर जग्गाका कुराहरू, अन्य सिफारिसहरू अहिले सबै रोक्ने भन्ने कुरा चाहिँ भएको छ।
हस् गजेन्द्रजी, आफ्ना नागरिक, आफ्ना मतदाता पनि सुरक्षित रूपमा रहनका लागि आवश्यक प्रबन्ध यहाँहरूको पनि प्रयत्न रहोस्। स्थानीय तहले पनि त्यो प्रयत्न गर्यो भने अझ प्रभावकारिताका साथ हामी यो नियन्त्रणमा, यो जोखिम न्यूनीकरणको लागि प्रयत्न गर्न सक्छौँ, न कि सबै कुरा सङ्घीय सरकारको मात्रै मुख ताक्ने भन्दा पनि आफ्नो प्रयत्नलाई पनि अघि बढाउनुहोस्। हाम्रो शुभकामना पनि छ र थप सजगता र संवेदनशीलता अपनाउनुहोला। यो समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कान्तिपुर टेलिभिजन पनि।
हस्, उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन। र पछिल्लो समय जसरी काठमाडौँ उपत्यकाका मेयरहरूको मेयर्स फोरमले पछिल्लो समय यो काठमाडौँमा बढ्दो सङ्क्रमणलाई नियन्त्रण गर्न र कतिपय सेवाहरू अहिले चलिरहेका छन्, अगाडि बढेका छन्, यसमा जसका कारण मानिसहरूको जमघट र भिडभाड बढेको छ, यसलाई नियन्त्रणका लागि सरकार, सङ्घीय सरकारसँग उहाँहरूले अनुरोध पनि गर्नुभएको थियो। खास गरी यो सार्वजनिक सवारी सञ्चालनको कुरादेखि लिएर काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा कडाइ गर्नका लागि र कतिपय खुलेका उद्योग कल कारखानाहरूमा त्यहाँ मजदुरहरूको आवत जावत भन्दा पनि मजदुरलाई त्यहीँ राख्न सुरक्षित रूपमा र स्वास्थ्यको त्यो सावधानी अपनाएर यी कामहरू अघि बढाउनका लागि भूमिका खेल्न पनि उहाँहरूले अनुरोध गर्नुभएको थियो।
कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिने लागेको छ। यहाँहरूको सहभागिताको पनि हामी विभिन्न माध्यमबाट अपेक्षा गर्छौँ। त्यसका लागि यहाँले हाम्रो फेसबुक पेज गुड मर्निङ नेपालमा ktv.gmn मा गएर गुड मर्निङ नेपाल पेज भेट्न सक्नुहुन्छ, त्यहाँ पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भने ट्विटरमा पनि @officialgmnepal गएर हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म नवराज पाण्डे पनि बिदा माग्छु। अब हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज लिएर सहकर्मी विपासना तामाङ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।